भजन संहिता 34 अध्यायलाई हामी पाठ गर्नेछौँ। यहाँ यस्तो लेखेको छ, मैं हर समय यहोवा का धन्य कहा करूँगा, उसकी स्तुति निरंतर मेरे मुख से होती रहेगी। मैं यहोवा पर घमंड करूँगा, नम्र लोग यह सुनकर आनंदित होंगे। मेरे साथ यहोवा की बड़ाई करो, आओ हम मिलकर उसकी नाम की स्तुति करें। मैं यहोवा के पास गया, तब उसने मेरी सुन ली और मुझे पूरी रीति से निर्भय किया। हालेलुया। हामी यहाँ के देख्दछौँ कि यहाँ दाउदले भन्दछ कि म हर समय परमेश्वरलाई धन्य भन्दछु, उहाँको स्तुति निरन्तर मेरो मुखबाट भइरहन्छ अनि म परमेश्वरमा नै म घमण्ड गर्दछु भनेर भन्दछ।
Hallelujah. Amen.
हालेलुया। साँच्चै नै हाम्रो जीवनमा जस्तै अवस्था, जस्तै हाम्रो पक्षमा होस् या हाम्रो विपक्षमा होस्, तर जब हामी परमेश्वर कहाँ हामी जान्छौँ, हामी परमेश्वरको उपस्थितिमा जब हामी रहन्छौँ भने चाहिँ साँच्चै नै उहाँले हामीलाई एउटा ढुक्कपना, एउटा के भन्नु, एउटा हामीले ढुक्कपन, एउटा लुक्ने ठाउँ, एउटा के भनौँ, एउटा हामी एकदम शान्त, एउटा हामीलाई कुनै डर नहुने ठाउँ, एउटा हामी एउटा यस्तो जग्गामा हामी आफैलाई महसुस गर्न सक्छौँ जब हामी परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, जब हामी उहाँको उपस्थितिमा रहन्छौँ भने सायद हाम्रो पारिवारिक होस् या सामाजिक होस् या सांसारिक होस्, कुनै पनि स्थितिमा जस्तै पनि अवस्था किन नहोस्, तर जब हामी परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, उहाँको नामलाई हामी धन्यको भन्दछौँ।
Hallelujah. Amen.
जब हामी उहाँलाई, जब हामी उहाँको उपस्थितिमा जब हामी डुब्छौँ, उहाँको उपस्थितिमा जब भइरहेको छ भने चाहिँ जस्तै अवस्थामा पनि हामी ढुक्क अनि शान्तिमा बस्न सक्दछौँ। आमेन।
Amen. Amen.
अनि यहाँ 4 पदले भन्छ, मैं यहोवा के पास गया तब उसने मेरी सुन ली और मुझे पूरी रीति से निर्भय किया। हालेलुया। साँच्चै नै जब हामी परमेश्वर कहाँ हामी जान्छौँ, उहाँले हाम्रो सुन्नुहुन्छ अनि हामीलाई पुरा रीतिले चाहिँ हामीलाई निर्भय, हामीलाई कुनै कुरोसित डराउनु पर्दैन, किनकि परमेश्वर चाहिँ हाम्रो परमेश्वर हाम्रो साथमा, हाम्रो हरेक स्थितिमा खडा हुने, हाम्रो हरेक स्थितिमा हामीसित डिल गर्ने परमेश्वर हुनुहुन्छ।
Hallelujah.
आमेन।
Amen.
हामीसित चाहिँ भइराख्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यहाँ 4 पदको अन्तिम लाइनले के भन्छ भन्दा चाहिँ मैं पूरी रीति से निर्भय किया। हालेलुया। हामीलाई पुरा रीतिले परमेश्वरले चाहिँ हामीलाई निर्भय हामीलाई बनाउनुहुन्छ। आमेन।
Amen.
अनि यहाँ 5 पदले भन्छ, जिन्होंने उसकी ओर दृष्टि की उन्होंने ज्योति पाए और उनका मुंह कभी काला ना होने पाया।
Hallelujah.
हालेलुया।
Hallelujah.
जतिजना व्यक्तिले परमेश्वर कहाँ आफ्नो दृष्टिलाई जब हामी लगाउँदछौँ, हाम्रो नजर जब हामी उहाँ कहाँ नै जब हाम्रो दृष्टि लगाउँछ भने उहाँद्वारा चाहिँ हामी ज्योतिलाई पाउँदछौँ।
Amen.
हालेलुया।
Hallelujah.
संसारको सबै जब हामी गतिविधि हेर्छौँ, संसारको न्युजहरू हेर्छौँ, हाम्रो वरिपरिको अवस्थाहरू जब हामी हेर्छौँ भने चाहिँ हाम्रो अनुहार अँध्यारो कालो हुँदछ। हाम्रो अनुहार एकदम अँध्यारो भएर जाँदछ। तर बाइबलले भन्छ, जतिजना व्यक्तिले उहाँतर्फ ज्योति दृष्टि लगाए तिनीहरूले चाहिँ ज्योति पाए भनेको छ। आमेन।
Hallelujah.
जब हाम्रो नजर जब हामी उहाँ कहाँ लगाउँदछौँ, जब हामी उहाँलाई हामी हेर्छौँ भने चाहिँ उहाँले हामीलाई ज्योति दिनुहुन्छ। हालेलुया। हाम्रो अनुहारलाई, हाम्रो चेहरालाई परमेश्वरले उज्यालो बनाउनुहुन्छ।
Hallelujah.
जब हाम्रो हृदय, जब हामी खुसी हुन्छौँ, जब हामी शान्तमा हामी हुन्छौँ, जब हाम्रो हृदयमा शान्ति हुन्छ, तब मात्रै हाम्रो अनुहार, हाम्रो चेहरा उज्यालो हुन सक्दछ।
Amen.
हालेलुया।
Hallelujah.
किनकि यहाँ लेखेको छ, जतिले उहाँमाथि दृष्टि लगाए तिनीहरूले चाहिँ ज्योति पाए भनेको छ, तिनीहरूको मुहार चाहिँ उज्यालो भयो भनेको छ। आमेन।
Amen.
जब हाम्रो हृदयमा शान्ति हुन्छ, जब हामी खुसीमा बस्छौँ, तब मात्रै हाम्रो अनुहार चाहिँ हामी उज्यालो, हामी खुसी, हाम्रो उज्यालो हुन सक्दछ। हालेलुया।
Hallelujah.
उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ, उहाँले नै हामीलाई हिम्मत साहस पनि उहाँले नै दिनुहुन्छ। आमेन। अनि यहाँ तल लेखेको छ 7 पदमा, यहोवा के डरभय के चारों ओर आकर उसका दूत छावनी किए हुए उसको बचाता है।
Amen.
8 पदले भन्छ, परख कर देखो कि यहोवा कैसे भला है, क्या है धन्य वह पुरुष जो उसकी शरण लेता है। आमेन। यहाँ के लेखेको छ?
Hallelujah.
परख देखो कि यहोवा कैसा भला है। आमेन।
Amen.
परमेश्वरलाई चाखिएर उहाँ चाहिँ कस्तो भलो हुनुहुन्छ। अनि त्यो मानिस, त्यो स्त्री वा पुरुष धन्य हो जसले चाहिँ उहाँको शरण लिँदछ। आमेन। जब हामी उहाँको शरणमा हामी जान्छौँ भने चाहिँ हामी धन्यका हुँदछौँ।
Hallelujah. Oh, hallelujah.
हालेलुया। अनि 9 अनि 10 पदले के भन्दछ? हे यहोवा के पवित्र लोग, उसका भय मानो, क्योंकि उसके डरवैयों को किसी बात की घटी नहीं होती। 10 पदले भन्छ, जवान सिंहों को की घटी होती है, वे भूखे भी रह जाते हैं, परंतु यहोवा की खोजियों को किसी भली वस्तु की घटी ना होगी।
Amen.
आमेन। जब हामी उहाँको शरणमा हामी जाँदछौँ भने, हामी उहाँको भय मान्दछौँ, हामी उहाँमा बनिराख्छ भने हामीलाई कुनै कुरोको घटी हुँदैन।
Amen. Amen.
हालेलुया। 10 पदले भन्छ, जवान सिंहलाई चाहिँ घटी हुन्छ, उहाँ भोका पनि बस्छ, तर जो परमेश्वरको खोजी गर्दछ, जो उहाँको उपस्थितिमा जाँदछ, उहाँलाई चाहिँ कुनै कुरोको घटी हुँदैन।
Hallelujah.
हालेलुया।
Amen. Hallelujah.
साँच्चै नै यो समयहरूमा साँच्चै नै हामी मानिसहरूमा त्रासहरू छ, मान्छेहरूमा चिन्ता फिक्रीहरू छ, भोलिको दिन के हुने हो, भोलि सबै कुरा बन्द भयो भने हामी के खाउँला, के पिउँला, कसरी बसौँला, हाम्रो जीवनमा के हुन आइपर्न आँटेको छ, चिन्ता फिक्रीहरू मानिसहरूले गरिराखेको छ। तर जब हामी परमेश्वरको खोजी गर्दछौँ, हामी उहाँको शरणमा जाँदछौँ, जब उहाँमा हामी बनिराख्छौँ भने चाहिँ हामीलाई कुनै कुरोको पनि घटी हुँदैन।
Amen.
हालेलुया।
Hallelujah.
उहाँले नै हामीलाई सम्हाल्नुहुन्छ, उहाँले नै हाम्रो हरेक जरुरतलाई पुरा गर्नुहुन्छ, अनि हरेक अनिकालमा पनि उहाँले हामीलाई प्रबन्ध गर्नुहुन्छ।
Wow.
आमेन। हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ जसको हामी सेवा गर्दछौँ।
Amen.
हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा होस्, किनकि उहाँ आदरका योग्य हुनुहुन्छ। उहाँ सबैभन्दा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसको हामी कसैसित हामी तुलना पनि गर्न सक्दैनौँ।
Oh, yes, Lord.
उहाँ हाम्रो अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँ हाम्रो सुरु अनि अन्त हुनुहुन्छ।
Yes, Lord.
अनि उहाँले हाम्रो हरेक हाम्रो हृदयको अवस्थालाई पनि बुझ्नुहुन्छ।
Amen.
हामी कतिपय समय हामी आफै आफैलाई पनि हामी बुझेका हुँदैनौँ, हामी हृदयमा के चलिराखेको छ त्यो कुरा पनि हामी कतिपय समय बुझ्न सक्दैनौँ। तर हामी त्यस्तो परमेश्वरको सेवा गर्दछौँ जुन परमेश्वरले हाम्रो हृदयको मेरो के अवस्था भइराखेको छ त्यो पनि बुझ्नुहुन्छ।
Hallelujah.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा होस्। प्रभु साँच्चै नै महान हुनुहुन्छ। हामी उहाँमा नै हाम्रो दृष्टि लगाइराखौँ। हामी हरेक अवस्थामा हामी परमेश्वरलाई धन्यको भनौँ, हामी उहाँको नामलाई उचालौँ, उहाँलाई नै महिमा दिउँ, किनकि उहाँको सबै कुरा उहाँको नै अधीनमा छ।
Amen.
हालेलुया।
Hallelujah.
किनकि बाइबलले भन्दछ, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान हो। आमेन। उहाँ यति महान परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा उहाँको अगाडि सबै कुरा नै उहाँको अधीनमा छ।
Amen.
आमेन। त्यही कारण यो समयहरूमा हामी उहाँमा बनिराख्नु र उहाँको उपस्थितिमा रहनु बाहेक हामीमा अरू केही पनि गर्न सक्दैनौँ।
Amen.
उहाँमा नै बनिराखौँ, हाम्रो दृष्टि उहाँमा नै लगाइराखौँ। उहाँले नै, उहीँबाट नै हामीले सान्त्वना, उहीँबाट हामीले शान्ति, उहीँबाट हामीले आनन्द, उहीँबाट नै हाम्रो हृदय स्थिर हुन सक्दछ।
Amen.
आमेन।
Amen.
हामी वहीँमा बनिराखौँ अनि प्रभुले हाम्रो जीवनमा अचम्म अचम्म काम उहाँले गर्नको लागि तयारी हुनुहुन्छ।
Yes, Lord.
आमेन। त्यही कारणले बाइबलले भन्दछ, दाउदले भन्दछ 34:1मा, मैं हर समय यहोवा के धन्य कहा करूंगा, उसकी स्तुति निरंतर मेरे मुख से होती रहेगी।
Amen.
आमेन।
Amen.
हामी हरेक समय हामी परमेश्वरलाई धन्यको भन्नु पर्दछ अनि हरेक समय हाम्रो मुखबाट उहाँको स्तुति नै निस्किरहनु पर्दछ, किनकि हरेक चाहे जस्तै परिस्थिति किन नहोस् हामी उहाँको स्तुति अनि महिमा गर्न नछोडौँ, हामी उहाँमा भर पर्न, उहाँमा बनिराख्न नछोडौँ। उहाँले नै हाम्रो हरेक कुरा, हरेक अवस्थालाई उहाँले सम्हाल्नुहुनेछ।
Hallelujah.
आमेन।
Amen.
परमेश्वरले छोटो वचनमा आशिष दियोस्।